कर्फ्युको दोस्रो दिन तस्बिर यस्तो देखियो नेपालगञ्ज। कर्फ्युको दोस्रो दिन नेपालगञ्ज सामान्य बन्दै गएको छ। मङ्गलबारदेखि अनिश्चितकालीन कर्फ्यू घोषणा गरिएको नेपालगञ्जको अवस्था बुधबार भने सामान्य बन्दै गएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेले नेपालगञ्जमा कर्फ्यू लगाएपछि मानिसहरू अत्यावश्यक काम बाहेक घर बाहिर निस्किएका छैनन्। धार्मिक हिंसा बढ्ने जोखिम बढ्दै गएपछि नेपालगञ्जमा मङ्गलबार दिउँसो 1 बजेदेखि स्थानीय प्रशासनले कर्फ्यू लगाएको थियो। यस्ता छन् मङ्गलबार बसेको मन्त्री परिषदका बैठकका निर्णयहरू। सरकारले नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकको सो निर्णय गरेको हो।
नम्बर 1137 मा सूचना दिनुहुन आम उपभोक्ता वर्गमा नेपाल सरकार अनुरोध गर्दछ। उपभोग्य वस्तुको बिक्री वितरणसँग सम्बन्धित सार्वजनिक निकायहरूले तत्काल देशभर सुपथ मूल्यका पसल सञ्चालन गर्ने, बजार अनुगमनका लागि स्थापित सम्पूर्ण संयन्त्रलाई थप सक्रिय र क्रियाशील बनाई बजार अनुगमन कार्यलाई प्रभावकारी बनाउने, अस्वाभाविक मूल्य वृद्धि र कालोबजारी नियन्त्रण गर्ने व्यवस्था मिलाई कृत्रिम अभाव सिर्जना गर्ने, अस्वाभाविक रूपमा मूल्य वृद्धि गरी नाफाखोरी र कालोबजारीमा संलग्न हुने जो कोहीलाई प्रचलित कानुन बमोजिम कडा कारवाही गर्ने र सोको प्रतिवेदन सर्वसाधारण सबैको जानकारीका लागि सम्बन्धित निकायबाट दैनिक रूपमा सम्प्रेषित गर्न नेपाल सरकार निर्देशन गर्दछ भन्ने दुईवटा प्रस्तावहरू यसरी पारित भएको छ। र अर्को नियमित मन्त्रालयबाट विभिन्न मन्त्रालयका प्रस्तावहरू अन्तर्गत भएका निर्णयहरू तपाईँहरूको बीचमा राख्न जाँदैछु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडलाई नेपाल सरकारबाट सन् 2021 देखि 23 सम्मको वार्षिक बजेट योगदान बापत कुल 7,75,533 अमेरिकी डलर बराबरको रकम अर्थ मन्त्रालय मार्फत भुक्तान गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, उदय आर्थिक विकासका लागि लगानी तथा नवप्रवर्तन सम्बन्धी आयोजना कार्यान्वयन गर्न स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 5.45 मिलियन अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। अर्थ मन्त्रालयकै फेरि अर्को प्रस्ताव छ, सिटी अफ लन्डनको मेन्सन हाउसमा आयोजना हुने उच्चस्तरीय लगानी सम्मेलनमा सहभागी हुन अर्थमन्त्री मान्य डाक्टर प्रकाश शरण महतको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको प्रस्तावमा विशेष अदालत नियमावली 2080 स्वीकृत भएको छ, त्यो क्याबिनेटले स्वीकृत गरेको छ। र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै अर्को प्रस्तावमा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 1 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी सो ऐनका प्रारम्भ हुन बाँकी दफाहरूमध्ये दफा 17 को खण्ड च, दफा 29 र दफा 49 मिति 2080 7/1 देखि प्रारम्भ हुने गरी तोक्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। र कानुन मन्त्रालयको यसकै खमा फेरि फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 49 बमोजिम प्यारोल अधिकृतको नियुक्ति नभएसम्मको लागि सम्बन्धित कारागार प्रशासकलाई सो दफाको प्रयोजनको लागि मिति 2080 7/1 देखि लागू हुने गरी प्यारोल अधिकृत तोक्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल र मलेसिया सरकारका परराष्ट्र मन्त्रालयहरू बीच द्विपक्षीय परामर्श संयन्त्र बाइल्याटरल कन्सुलेसन मेकानिजम स्थापना गर्ने भन्ने पनि निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने भन्ने निर्णय पनि भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र जर्मनी सरकार एवं नेपाल सरकार र रोमानिया सरकार बीच द्विपक्षीय श्रम सम्झौता गर्न स्वीकृति दिने, उक्त सम्झौता सम्बन्धी कार्यक्रममा सहभागी हुन माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्ने भन्ने पनि हिजोको मन्त्रीपरिषदको बैठकले निर्णय गरेको छ। त्यसै गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय वार्ता तथा हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र सोही मन्त्रालयकै प्रस्तावमा नेपाल र रुवान्डा बीच द्विपक्षीय वार्ता तथा हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने दुईटा देशसँगको द्विपक्षीय वार्ता हवाई सेवा सम्झौता गर्ने निर्णय दिने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयकै अर्को प्रस्तावमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत कार्यक्रमहरूको लागि अधिकृत स्तरका 6 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। सोही मन्त्रालयकै अर्को प्रस्तावमा जिल्ला समन्वय समितिको कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेरी संशोधन गर्ने भन्ने पनि निर्णय क्याबिनेटले गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गतमा अधिकृत स्तरको कुल 172 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र 19 नम्बरको प्रस्ताव विषय छ न्याय सेवा आयोगको सिफारिस बमोजिम नेपाल न्याय सेवा सरकारी वकिल समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहन्यायाधिवक्ता श्री लोकराज पराजुलीलाई सोही सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणी सचिव पदमा बढुवा गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ। र हाम्रो हिजोको मन्त्री परिषदको बैठकका निर्णय गरिएका निर्णयहरू म यहाँहरूका बीचमा राखेँ। साथीहरूसँग केही भए छलफल गरौँला। धन्यवाद।
ओली भन्छन् विरोधीले पार्टीभित्र खेल्न खोजिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीले पार्टीभित्र फुट ल्याउन खोजिरहेको आरोप लगाएका छन्। एमाले कोशी प्रदेशको नयाँ कमिटीको शपथ ग्रहणको समारोहलाई सम्बोधन गर्दै उनले विरोधीले एमाले भित्र फुट ल्याउन प्रयास गरेको बताएका हुन्। देश चलाउने एमाले भएको बताउँदै उनले फुटको प्रयास गर्ने एमाले भित्र कहिले सफल नहुने पनि बताए। नेपाल अस्ट्रेलिया सिधा उडान सुरु गर्न अस्ट्रेलियाका सभामुखलाई अध्यक्ष तिमिल्सिनाको आग्रह। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र अस्ट्रेलियाका सभामुख मिल्टन डिकबीच भेटवार्ता भएको छ। अध्यक्ष तिमिल्सिना र नेपाल भ्रमणमा रहेका सभामुख डिकबीच सिंहदरबार स्थित अध्यक्षको कार्यकक्षमा बुधबार बिहान भेटवार्ता भएको हो। भेटघाटमा अध्यक्ष तिमिल्सिनाले सभामुख मिल्टनको नेपाल भ्रमण नेपाल र अस्ट्रेलिया बीचको विद्यमान मित्रवत सम्बन्ध थप उचाइसम्म पुग्ने विश्वास लिएको बताए। एमाले गण्डकी अधिवेशनका पदाधिकारीमा यस्तो छ PS versus Khagraj panel. पोखरामा जारी नेकपा एमालेको प्रथम गण्डकी अधिवेशनमा अध्यक्षका पदका लागि नवराज शर्मा, मायानाथ अधिकारीले उम्मेदवारी दर्ता गरेका छन्। जारी अधिवेशनमा नयाँ नेतृत्व सर्वसम्मतको प्रयास सफल हुन नसकेपछि निर्वाचन मार्फत नयाँ नेतृत्व छनौट गर्न लागि हो। निर्वाचन समितिले बुधबार साँझबाट मतदानको कार्यतालिका सार्वजनिक गरेको छ। सङ्घीय निजामती विधेयकको विरोधमा स्थानीय तहका कर्मचारीहरू सडकमा। सङ्घीय निजामती विधेयकको विरोधमा देशभरका स्थानीय सेवाका कर्मचारीहरू आन्दोलनका लागि काठमाडौँ आएका छन्। देशभरका 753 स्थानीय तहका कर्मचारी काठमाडौँ आइरहेको स्थानीय तहका कर्मचारी केन्द्रीय सङ्घर्ष समितिका महासचिव विजय देवकोटाले बताए।